Brought to you by
Maruti cement, हामी बनाउँछौँ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार Ultra Solar Power, supported by Ultra Group.
नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, नेपाल सरकारको कार्यनीति हेर्ने हो भने उसको हरेक पहल देश तथा नागरिकलाई अधिकार सम्पन्न बनाउने नै देखिन्छ। यही पहलमा विभिन्न निकायबाट खुलिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरू पनि देखिन्छन्। निश्चय नै सरकारका नीति तथा कार्यक्रमहरू समेत देशका नागरिककै हितमा रहँदै आएको छ। तर यतिका पहलबीच ग्रामीण नेपालीको अवस्था के छ, हामीले बुझ्ने जमर्को गरेका छौं।
शिक्षा, स्वास्थ्य तथा जनसंख्या, स्थानीय विकास, वातावरण, उद्योग तथा वाणिज्य, अर्थ केही नामका मन्त्रालयलाई नगन्य हो भने यतिका मन्त्रालय प्रत्यक्ष नेपालीको जीवनलाई विकासमुखी बनाउन लागि परेका देखिन्छन्। अझ यिनले काम गर्न सकेन र यिनलाई गराउनुपर्छ भन्ने उद्देश्यमा विभिन्न देशी तथा विदेशी सामाजिक संस्थाहरू लागेका देखिन्छन्। ठूला महँगा होटलमा बसी ग्रामीण गरिबका लागि विभिन्न योजना बनाएको कार्यक्रमहरू पनि देखिन्छ। कार्यक्रम बीच प्रगति विवरण प्रस्तुत पनि गरिन्छ। यिनको होटलमा देखिएको उत्साहबाट के पनि बुझ्न सकिन्छ भने यी संस्थाहरू ग्रामीण नेपालीहरूको जीवन उकास्नका लागि आफ्नो जीवन अर्पण गर्न तयार छन्। तसर्थ यिनको कार्यलाई सहयोग पुर्याउने नेपाल सरकारका मन्त्री तथा विदेशी मुलुकका एम्बेसीहरू विश्वस्त हुन्छ यिनले देखाएको प्रगति विवरणप्रति। वर्षौं यिनले प्रगति विवरण देखाई नेपाल सम्पन्नतातर्फ अग्रसर देखाउँछन् र देखाइरहेका छन्। एकातिरको यो कागजी यथार्थ भाँजिन्छ भने अर्कोतिर वास्तविक यथार्थ देखिन्छ। राजधानी नजिक रहेको काभ्रे जिल्लाको पाँचखाल गाउँ विकास समिति अन्तर्गत पर्ने वडा नम्बर 2 बीच हामी छौं र हाम्रो अगाडि एक सुनसान बस्ती छ। अधिकांश घरहरूमा ताला छन्, न कतै मान्छे देखिन्छन् न त मान्छेका जात। अधिकांश घरमा तालचा। बाटो काट्ने क्रममा यदि कोही नागरिकले आफ्नो यात्रा क्रममा यस्तो बस्ती देख्छ भने उसमा यसको कारण जान्ने उत्सुकता हुन्छ र हुनु स्वाभाविक पनि हो। र यही उत्सुकता बीच हामी पनि छौं। मनमा नाना थरी कुरा चलेको अवस्था छ र सबै विचारहरू यो बन्द बस्ती बीच नै घुमिरहेको छ। आखिर के को त्रासमा यी गाउँलेहरू आफ्ना वासस्थान उठाएर हिँडे? हिजोको अवस्था भएको भए त झट्ट माओवादी र सेना पुलिसको त्रासमा गाउँ विस्थापित भयो होला भन्ने आवरण आउँथ्यो र सुनिन्छ शान्ति सम्झौता पश्चात गाउँ त्रास मुक्त छ। अनि आज के भयो होला र यी गाउँलेहरू आफ्नो वासस्थान छोड्न बाध्य भए? नाना थरीका विचारहरू बीच हामी छौं।
ताला लागेको छ, यो घरका मान्छे चाहिँ कहाँ गएका छन् होला?
यो घरको मान्छेहरू इँटा भाटा।
कहाँ? काठमाडौँ?
हजुर, इँटा भाटा।
अनि बच्चा केटाकेटीहरू पनि थिए नि त यो घरमा त, होइन र?
बच्चा केटीहरू पनि लिएर जानुभयो।
अनि तिनीहरू पढ्न चाहिँ जान स्कुलमा के गर्छन् त?
उनीहरूको पढ्न जानलाई खै अब उता पनि अलिअलि पढाउँछन् नि।
इँटा भट्टामै पढाउँछन् रे?
हजुर।
अनि अब उनीहरू कहिले आउँछन् त भट्टाबाट?
अब उनीहरू वैशाखमा आउँछन्।
अनि यो घरमा चाहिँ ताला लगाएर यो ताल साँचो नै तपाईँहरूलाई जिम्मा लगाएर जानु भएको छ कि ताल साँचो आफै लिएर जानु भएको छ कि?
आफै लिएर जानुभएको।
अनि उहाँहरूको गाई बस्तु कुखुराहरू?
उहाँहरूको गाई बस्तु कुखुराहरू पालेका छैनन्।
यिनीसँगको साक्षातबाट हामीले यो बन्द बस्तीको वैधानिकताबारे जानकारी पायौं। यहाँका नागरिकहरू रोजगारीका लागि विस्थापित भएको वैधानिक उत्तर प्राप्त भयो। तर यही बीच हामीले आफूसँग प्रश्न गर्यौं, यतिका उत्पादक भूमि भएको क्षेत्रका बासिन्दा आफ्नै थलोमा पौरख देखाएर बाँच्न नसक्ने हो र?
विगत 2-3 वर्षदेखि हामीले यस भेगका जनता चाहिँ कसरी इँटा भट्टामा जान रोक्न सकिन्छ र इँटा भट्टामा गए पनि साना साना भाइ बहिनीहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर विभिन्न समय विभिन्न कार्यक्रमहरू क्रियाकलापहरू गऱ्यौँ। त्यसबाट पनि हामीले चाहिँ केही हदसम्म त हामीले न्यूनीकरण गरेका हौँ र पनि अभिभावकहरूलाई राख्न सकिएको छैन। उहाँहरूको नि आफ्नै बाध्यता छ, आफ्नै समस्याहरू छ। इँटा भट्टामा जाँदाखेरि आफ्ना वर्ष दिनसम्म खान, बालबच्चालाई पाल्न र एक झरो कपडा लगाउनको लागि चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। यही गाउँघरमा चाहिँ एक दुई रोपनी जग्गामा चाहिँ खेती किसानी गरेर उहाँहरूको आफ्नो जीविकोपार्जन गर्न समस्या परेको हुनाले उहाँहरू चाहिँ जानुभएको छ। र उहाँहरूलाई हामीले विभिन्न संस्था एनजिओ आइएनजिओसँग चाहिँ समन्वय गरेर आय आर्जनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। जस्तो उहाँहरूलाई चाहिँ बाख्रा पालन कार्यक्रम गऱ्यौँ अनि अर्ग्यानिक खेती प्रविधि चाहिँ सिकायौँ। त्यसबाट पनि यहाँको चाहिँ जग्गा जमिन, सिँचाइ यी विभिन्न कारणहरूले गर्दाखेरि उहाँहरू त्यसमा चाहिँ सक्नु भएन। अब इँटा भट्टामा जाँदाखेरि चाहिँ ठेकेदारहरूले चाहिँ पेस्की दिने, उहाँहरूलाई आवश्यक परेको बेलामा चाहिँ के कति पैसाको आवश्यक पर्छ त्यो पैसा दिने, ती कुराहरू त यहाँ यो आय आर्जनका कार्यक्रमहरूबाट सम्भव नहुने भयो। त्यस कारणले गर्दाखेरि यहाँका अभिभावकहरू चाहिँ बाध्य भएर चाहिँ इँटा भट्टा जान लागेका छन्।
भूमि छ तर सिँचाइको व्यवस्था छैन। कल कारखाना छन् तर पर्याप्त रोजगार छैन। आफै केही गरौँ भन्ने पुँजी छैन। खेती फस्टाउँदैन, आवश्यकताले मान्दैन। विस्थापन त स्वाभाविक भयो, तर सरकारहरू यिनको नाममा ठूला बडा होटेलमा यिनको भविष्य कुरेका खिची आफ्नो भविष्य बनाई बसेका देखिन्छन्। थाहा छैन यो अवस्था कहिलेसम्म।
हामीले कैद गरेको गरिब नेपालीहरूको दृश्य पश्चिमा दाताहरूले खुबै रुचाउँछन् भन्ने मान्यता छ केही नेपाली विद्वानहरूमा र ती विद्वानहरूले विभिन्न सरकारी कर्मचारीहरूको साथ मिली तारे होटलहरूमा ग्रामीण नेपालको तस्बिर निकाल्छन्, जहाँ निकै गरिब, बेरोजगारी र बेथिति विकृतिहरू देखा पर्दछन्। सो विषयको समाधानका लागि आफ्नो महत्व रहेको दर्शाउँछन् र नेपाली विद्वान तथा सरकारी कर्मचारीहरूले भत्ता पकाउँछन्। नेपाल उही थियो, उही छ। दर्शकहरू, हामीले यो विषयलाई निरन्तरता दिनेछौं, तर विश्राम पश्चात। नेपालमा भयभरका सरकारी निकायले नसकेको अवस्थामा सहयोगीका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरूले गरिब तथा निमुखा नेपालीको अधिकार रक्षाका लागि पहल गरिरहेको देखिन्छ। सयौं गैर सरकारी संस्थाहरू गरिब तथा निमुखाहरूको सामाजिक तथा आर्थिक विकासमा लागि परेका छन्, तर तथ्यमा तिनले गरेको लगानी तोकिएको स्थानमा पुग्न सकेको छैन, अर्थात् कहीँ कतैबाट चुहिएको विवरणबाट बुझ्न सकिन्छ।
सरकारी तथा गैर सरकारी निकायले ग्रामीण नेपालको स्तर उन्नतिका लागि कति योजना बनाए, कतिमा काम लगाए, तर उपलब्धि खोज्दा आज पनि ग्रामीण समाज बेरोजगारीको त्रासमा बाँच्न बाध्य छ। यो उदाहरणका लागि धेरै टाढा जानु पर्दैन। राजधानीसँग सीमा जोडिएको काभ्रे जिल्लाको पाँचखाल गाउँ विकास समिति पुगे हुन्छ। यहाँका सबै त नभनौँ, तर वडा नम्बर 2 र वडा नम्बर 3 मा पुगे हुन्छ। अहिले हामी पाँचखाल गाउँ विकास समितिको वडा नम्बर 2 मा छौँ। यो बस्तीका अधिकांश घरहरूमा तालचा लागेका छन्। केही घर खुल्ला छन्, ती पनि अब बन्द गर्ने तर्खरमा देखिन्छन्।
तपाईँका पनि छोराबुहारीहरू भट्टा नै गएछन्?
भट्टा गएछन्, नातिहरू त यहीँ छन्।
ए, त्यसो भए घरमा तालचा लगाएर गएका छैनन्?
छैनन्, वस्तु भाउ सबै छन्।
ए, अनि तपाईँ कता जान लाग्नु भएको त?
म बिहेमा हिँडेँ माइत।
ए,
यहाँबाट देखिन्छ।
भाइको
तपाईँलाई पनि इँटा भट्टा भने थाहा छ त?
खै उहिले त यसो तरकारी पुऱ्याउनु जान्थेँ, उता अहिले त गएको छैन।
अनि किन इँटा पार्न नगएर यतै गाई भैँसी बाख्रा पालन गरेर कुखुरा पालन गरेर बस्दा चाहिँ के खान पुग्दैन थियो होला र?
पुग्थ्यो होला नि, पुग्थ्यो।
अनि इँटा भट्टै नै जानुपर्ने अवस्था यहाँ चाहिँ खेतीपाती तरकारी खेती गरेर गाई भैँसीहरू पालेर बाख्रा पालेर पनि सकिन्छ होला। त्यसो भन्दा के भन्छन् छोराबुहारीहरू?
नयाँमा पोहोर गएन, न अहिले चाहिँ गएँ।
सिँचाइ अभावमा अनुत्पादक बनेको यहाँको भूमि, रोजगारीको चरम अभाव र आवश्यकताले नमानेको अवस्थामा यहाँका प्रत्येक जसो घरबाट रोजगारीका लागि बाहिरिने चलन रहिआएको बुझ्न सकिन्छ। कोही वैदेशिक रोजगारमा जाने गरेका छन् भने अधिकांश स्वदेशकै रोजगारीमा। वैदेशिक रोजगारीमा जानेहरूको घर खुल्ला छन्, तिनका सन्तानहरू पनि पढ्ने लेख्ने गरेको पाइन्छ। तर स्वदेशको रोजगारीमा जानेहरू घरमा तालचा लगाई सपरिवार निस्किन्छन्। विज्ञ विद्वानहरूको मान्यतामा काम गर्न सक्ने दक्ष जनशक्ति विदेश पलायन भएमा नेपालको विकास रोकिन्छ। तर ग्रामीण यथार्थले के भन्छ भने विदेशको रोजगार भन्दा स्वदेशको रोजगार घातक छ ग्रामीण नेपालको लागि।
यहाँ तामाङ र जनजातिहरूको बाहुल्यता छ र एउटा कारण चाहिँ गरिबीको कारण हो, किन खेतीयोग्य जमिन पनि थोरै छ, त्यसमा सिँचाइ छैन अनि आफ्नो बर्खामा परेको जुन पानीबाट जुन खेती गरिन्छ त्यसको उत्पादनले 3 महिनालाई पनि धान अन्न उब्जनी हुँदैन यहाँ। त्यसकारण यहाँका अधिकांश अभिभावकहरू रोजगारीको लागि, ज्यालादारीको लागि बाहिर इट्टा भट्टामा जाने प्रचलन पहिलेदेखि नै त्यो चलिआएको छ, अहिले पनि त्यो निरन्तर छ। तर उनीहरू जाँदाखेरि आफ्ना साना नानीहरू पनि सँगसँगै लिएर गएको अवस्थाले गर्दा विद्यार्थीहरू घट्दै गएको पाइन्छ।
पाँचखाल गाउँ विकास समितिमा रहेको यो स्कुलमा पढ्ने धेरै विद्यार्थीहरू सिजनल रोजगार मानिएको इट्टा भट्टामा अभिभावकसँग रोजगारीका लागि निस्कने गरेका छन्। कारण विभिन्न छ, जसको पहिचानका लागि हामी सो इट्टा भट्टामा पुगी यथार्थ बुझ्ने प्रयासमा जुटेका छौँ।
कहाँ?
अहिले हामी उपत्यकाभित्र पर्ने भक्तपुर स्थित एक इट्टा भट्टामा छौँ र यहाँ हाम्रो अगाडि धेरै ग्रामीण नेपालीहरू रोजगारीमा जुटेका छन्। रोजगारी आफैमा नराम्रो कुरा होइन, तर यिनको रोजगारले भोलिका भविष्यमा निएका बालबालिकाहरूमा के प्रभाव परेको अवस्था छ सो बुझ्नु आवश्यक छ।
बाबु नाम के?
भीम।
भीम के?
गिरी।
भीम गिरी?
हजुर।
घर कहाँ?
रोल्पा।